यहाँ हेर त, यो तरम नै हो त।
हेर्न पनि राम्रो
ए यहाँ हेर्नु न, हाम्रो अनुहारहरू यहाँ हेर्नु त ल, यस्तो छ यस्तो।
गुवाचे गुवाचे गरेर बसेको।
पानीले हान्यो। ल हामी चाहिँ घर जाँदैछु, घर। यो हाम्रो माछा प्लान्ट भन्छ यो ठाउँलाई चाहिँ। यहाँनिर यत्तिको शीतल छ, आमामामा, हेटौँडामा हाम्रो घरतिर हटियातिर आगो भएर होला यार। त्यहाँ त खल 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 पसिना, यहाँ चाहिँ क्या शीतल दामी ठाउँ है। Hello guys, welcome back to my new video, new vlog है। म चाहिँ आज चाहिँ 2-4 दिनको लागि कम्पनी छोडेर म बाहिरतिर जाँदैछु। कहाँ जाँदैछु, के गर्दैछु है, त्यो चाहिँ थाहा भइहाल्छ भिडियो लास्टसम्म हेरेपछि। र म चाहिँ अहिले कम्पनीमै छु, साइडमै छु है, कहीँ पनि गएको छुइनँ, भर्खर गाडीमै छु म है। अब लुगासुगा चाहिँ त्यही हो, फेरि काम गर्ने ड्रेसमै हो। ल उता फर्पिङ गएपछि अनि त्यहाँबाट के हुन्छ, त्यहाँबाट त्यहीँबाट जान्छ कि म काठमाडौँ जान्छु थाहा नै छैन। फर्पिङ। हजुर हजुर हजुर, म चाहिँ यहीँसम्म हो। लत्तै उ भइहाल्यो, त्यतै हुनु चाहिँ है। ल ल है दाजु, ल ल म चाहिँ फर्पिङ आएर नि कुरेर बसिरहेको छु। दाइ हाम्रो दिपक दाइ पनि जाने रे, ऊ काठमाडौँबाट गाडी एकैचोटि बुक गरेर आउँछ होला। म चाहिँ यहाँ फर्पिङ कुरेर बस्नुपर्छ। यही बाटो हो कि हेटौँडा जानु चाहिँ। अब यहाँ यसो आएको बेलामा यहीँ यसो भेटिहालेँ। ए कपाल काटिदिनु पर्ला। कहाँनिर बस्नु त खै? ल मेरो चाहिँ कपाल काटेको फाइनल लुक के हो? यस्तो पारेको। अनि म चाहिँ यहाँ कुरा कुरै छु यार, दाइ कतिखेर आउने हो खोइ, एकछिन टाइम लाग्छ भनेर सँगै जाउँ न त होइन, सँगै जाने मान्छे एकै ठाउँ जाने मान्छे भनेर कुरेर बसेको, कसरी आउने हो खोइ, कुरा कुरै हुने भयो। नभए कपाल पनि काट्थेन म, डाइरेक्ट उतै गएर काटौँला भनेर सोच गरिरहेको थिएँ। अब कतिखेर आउँछ त खोइ, एकपल्ट फेरि कल गर्नु पऱ्यो। यहाँ 1 घन्टा भइसक्यो त म कुरेर बसेको। यहाँ चेक पोइन्ट यहीँनिर आएर रोकेर सबै गाडीहरू यहीँ चेक भएर जान्छ होइन, यो चोकमै। म चाहिँ यहीँबाट गाडी चढ्ने, यहाँबाट बल्खु बोलाइरहेको थिएँ, बल्खु किन पुग्नु म, बल्खु पुगेर अनि फेरि यही बाटो आउनुको साटो त यहीँ बसेर दाइले उतैबाट बुक गरेर आउँदा भइगयो नि। ल आज चाहिँ म फाइनली हेटौँडा जान्छु, हेटौँडा है। ल अहिले भेटौँला है, फेरि भ्लग पनि लामो हुन्छ फेरि। अथ कस्तो पोलेको यार निधार, कस्तो खालको रुख हो त्यो त, आमा काँडै काँडामा छ त, न पात छ न केही छ यार। म त यहाँ त कुर्या कुरै कुर्या कुरै भयो त। 9 बजी आएको मान्छे 11 बज्नु लागिसक्यो यार। म आइहालेँ म आइहालेँ म आइहालेँ भन्दा भन्दै 11 बज्नु लागिसक्यो। अब कतिखेर चाहिँ आउने त, तनाव बनाइसक्यो यार, बस्दा बस। मैले कपाल काट्दै यो ननुहाएर है, नुहाउनु कहाँ नुहाउनु त, यस्तो टुक्रै टुक्राले ज्यानै चिलाइछ। आयो जस्तो छ है, आयो जस्तो छ अहिले चाहिँ बल्ल। के के हो? अनि तपाईँ चाहिँ अगाडि कहाँ छ त नि, प्याक छ त नि।
एकदम लास्टैतिर है।
अनि तपाईँ यार मलाई कुरा कुरै गर्दैन यार।
गाडी पाउनु पऱ्यो नि त बल्ल बल्ल। अनि
सन्चै हुनुहुन्छ? ल welcome छ मेरो भ्लगमा।
म सोधी लैजाउँ होइन सोधी।
बसौँ न।
कहाँ बस्नु खोइ, ठाउँ त पछाडि त प्याक छ त। ओहो हो।
ओहो कस्तो हुसो लाग्यो यार, क्या दामी चिसो ठाउँ यार, मस्तको। यहीँ खाजा खाने ठाउँ खाजा नि खाइयो, सेल र चना है। मेरो गाडी कुन चाहिँ हो त्यो पनि थाहा छैन हौ। गाडी ल के हो क्या, के हुनसक्छ ल। यो कुन ठाउँ आइपुग्यो हामी भनेपछि खोइ कुन ठाउँ आइपुग्यो मलाई पनि थाहा छैन। ओहो कस्तो दामी कुहिरो लाग्यो यार, शीतल चिसो न चिसो केही देख्दैन यार चारिपारि वरिपरि। ओहो बब्बाल धुम्म यार, बब्बाल ठाउँ यार, चिसो यार। यहाँनिर यत्तिको शीतल छ आमामामा। हेटौँडामा हाम्रो घरतिर हटियातिर आगो भइरह यार, त्यहाँ त खल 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 पसिना, यहाँ चाहिँ क्या शीतल दामी ठाउँ है। तर अब हामी यहाँबाट आगो बल्ने ठाउँमा जाँदैछौँ, बबाल। त्यहाँनिर त कति गर्मी हुन्छ होला त्यो सोच्नै सक्दैन यहाँ चाहिँ। आमामामा। ल हामी आएको गाडी चाहिँ त्यही हो, अब हामी जान्छौँ हेटौँडा।
दारा किटेरै लग्यो।
बल्ल तल्ल
गाडी क्लच प्लेट हो कि टायर हो?
र फाइनली लङ टाइम पछि हामी हेटौँडा झरिसकेको छ है। हेटौँडा झर्ने बित्तिकै पानी त उतै परदेखि परेको थियो र एकजना बाइकवालालाई यार, ए बाइकवाला ट्रकमा ठोकेर त्यहाँ कक्रक्कै परेको थियो यार। यहाँ अटो रोक्दै नरोके नि हेर्नै पाएन, कक्रक्क परेको देखाएर यार। आउँदा आउँदा पानी परिरहेको थियो त्यस्तो। ओहो के भयो होला त्यो चाहिँ थाहा नै भएन यार। एकछिन ठोकेर 2 सेकेन्डमा देख्नु पायो, लट्टै कट्यो हामी। यहाँ चाहिँ अनि पानी परिरहेको छ है हेटौँडा। यो चाहिँ हेटौँडा हो फाइनली। धेरै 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 पछि फाइनली हामी हेटौँडा आइसक्यौँ। हजुर खाजा खानु त जाने, कहाँ चाहिँ जाने खाजा खाने ठाउँ हिँड्नु न। Thank you.
ल सोल्गे।
यही हो भुटिया भाट। ल ठिक छ, भुटिया भाट कस्तो रहेछ भुटिया भाट? ल यो हो हाम्रो बुद्ध चोक। अब हामी रक्सी पनि लिएर आइसक्यो केटोले है। अब हामी घर त जाने हो अफिस। हाम्रो बुद्ध चोक। के भने? नियम लागू भइसकेको छैन के? किन नलिएर त अनि?
यहाँ हेर त, यो तर म नै हो त।
हेर्न पनि राम्रो
ए यहाँ हेर्नु न, हाम्रो अनुहार हेर्नु, यहाँ हेर्नु त ल, यस्तो छ यस्तो।
गुवाचे गुवाचे गरेर बसेको। खिच्दा चाहिँ राम्रोसँग खिचेको थियो त है।
हो नि यार, तँ भन्दा नि हेर्नु कालो हेर्नु, म चाहिँ हेर्न यहाँ मदिसे भन्दा नि कालो देखाएको छ यार। तर दिपक दाइले हावा बोलेर नि धेरै यार, दिपक दाइ यार। मेरो त्यो अर्को कागज काटेर च्यातेर फाल्दै है।
तर हो, तर खारेज खारेज हुन्छ नि म
मेरो त मेरो त दुइटै लिइदिरहेको भने दुइटै लिइदिरहेको। ल फाइनली होइन, म पनि अब स्काइभेटर अपरेटर कन्फर्म भयो है नेपालभरि चाहिँ।
कहाँ पाउँछ अरे यो लाइसेन्समा हाल्ने त्यो पेपर यार?
पेपर उयो यता होइन, उता।
त्यो त छैन हौ।
यतापट्टि छैन त नि।
पसल
छैन होला, बजारतिर पाइहाल्छ नि।
बजारतिर त उतिर पाउँछ कि किताबहरू बेच्ने ठाउँ है, हेरौँ न आउँछ। तर यो के के हेर्नु पर्ने होला हाम्रो यार, नहेरिकन आयो पिटपिट यार।
हेर्नु यार, भेटेपछि big fan big fan sick fan पनि छैन यहाँ सबै।
तेरो बी पोजिटिभ छ त मुला।
हँ?
ब्लड ग्रुप मेरो ओ पोजिटिभ, यहाँ बी पोजिटिभ छ तेरो त।
त्यही त, त्यो मिलेन क्या अब।
तेरो के त तेरो?
हँ? मेरो ओ पोजिटिभ हो कि। लाइसेन्स त निकाल्यो है केटाहरू, पानीले त बिजोग बनाइदियो त। ल अघि आउँदा आउँदै यार एकजना पक्लकै यार ट्रकमा ठोकेर मान्छे यार, त्यस्तो बाक्लो पानी परेको छैन, के भयो कुनि, ट्याक्सी रोकेर हेर्न पाएन। पानी अझै पनि पानी परिरहेको छ, तर लाइसेन्स चाहिँ लियो, अनुहार चाहिँ लास्टै डढेको परेछ क्या। फेरि यसको चाहिँ अलिक गोरो आएछ अरे, मान्छे गोरो छ, पानी परिरहेको। ल हेटौँडाको मौसम चाहिँ यस्तो छ। ठ्याक्कै हामी यहीँ अफिस लाइसेन्स लिने अफिस अगाडि नै हो कि, यताभित्र छ। अफिस यहाँ बाहिर त यहाँ खाजा खाने ठाउँ हो क्या, बोर्डमा त भइहाल्छ नि। अब के भन्छ, रेनकोट पनि लिएर आएको भन्छ, अब पानी परिरहेको। म फेरि यही हालतमा छु, जस्तो थियो त्यस्तै हालतमा। के आइपऱ्यो अब यो, अब यो ल ल अप्ठ्यारो हुँदैन, अप्ठ्यारो हुँदैन। ओ यार, त्यो रेनकोट त अहिलेसम्म लगाएको छैन यार मैले बाइकमा, कहाँबाट छिर्ने हो खै, मैले लम्बै तान्नुपर्ने रहेछ यार।
टोपी लगा।
दे त हावा, म केही नछिर्ने यार, यसले त मेरो खोइ यो त माथि नै छ। के हो नि यो, के हो यो, के भयो ल
टोपी लगा भयो।
खै के भयो के भएन, ल ल।
ओरिजिनल हो मुजी, ओरिजिनल।
ओरिजिनल यस्तै यो सबै यस्तो छेकिरहेको भने अलिक बिस्तारै नै। ल अब हामी अघिको दाइसँग भेट्न जान्छु। मेरो चार्जरहरू त्यो दाइले लगाएको थिएँ कि, ए राखेको थिएँ ब्यागमा, त्यो दाइसँगै रहेछ कि। अनि अब त्यो दाइलाई भेटेर झन्न घर गएको रहेछ। अब त्यहीँ गएर हामी भेट्छौँ है। ल पानीले हान्यो। ल हामी चाहिँ घर जाँदैछु, घर। यो हाम्रो माछा प्लान्ट भन्छ यो ठाउँलाई चाहिँ होइन। यता पनि फोहोर छ, यता पनि है। लाइसेन्स भिज्यो भने तनाव पर्छ क्या लाइसेन्स।
ए केही हुँदैन, कहाँ भिज्छ, भिज्दैन।
ओइ पानी परे छैन। छिटो आइज छिटो, बाइक भिज्दैन। झन् यो एक जोर पनि कपडा लिएर आएको छैन यार, भिजेर लुथ्री भइगयो नि यार।
तनाव भयो। ए हो, टोपी लाग्यो हेर यहाँ, टोपी
मजाले चलाउनु पर्छ नि त मासुहरू।
सबै लागेको हो क्या यसरी ड्याममै। कत्रो पानी पऱ्यो है आज झन् यार। खुसी पनि हुनु दिँदैन, लाइसेन्स आएको खुसी पनि छैन, दुःख पनि छैन भनेर छ। पानी यस्तो गड्का खाने। यो चाहिँ हाम्रो चौघडा बजार है, चौघडा ठ्याक्कै चौघडा आउनु पनि पानीले डेन्जर हाने यार। ओ यार यत्रो पानी छ अनि। ए हो क्या, चार्जर बिर्सेर अनि चार्जर नबिर्सेको भए हामी यतिखेर चिसानी कटिसक्थ्यौँ। फाइनली हामी चाहिँ घर आइपुग्न लाग्यो है। पानी परेको छ, परेछ, पानी परे परे गर्छ। अहिले चाहिँ पानी ठ्याक्कै रोकेर म चाहिँ यहाँ भिडियो बनाउन लाग्यो है। हामी चाहिँ हटिया आइपुग्नु लाग्यो, हटिया। ए अगाडि देखेको चोक हो हटिया चाहिँ है। सिमाली चोक, सिमाली चोक आइपुग्यो, सिमाली चोक। पानीले भिजाएर बिजोग हुने भयो, तर खासै भिजेको छैन भन्नाले भिज्न भिजेको, अलिअलि भिजेको के अब यति, तर सुक्छ यो। के भयो? ए हल्ला गर्दा त फेरि शिवम सिमेन्ट ठ्याक्कै तल देख्दैन क्या हो, हामी पनि थोरै भेट्यो। हटिया चोक आइपुग्यो। यो माथिपट्टिको ऊ त्यो ठुलो घर देखेको चाहिँ हटिया चोक हो। अब हामी यहीँबाट माथितिर जानुपर्ने हुन्छ। ए कहाँ जान्ला, कहाँ जान्ला भने? ए ए ए यहाँ र हटिया गाविस चोक। ठ्याक भिजा नि अलिअलि भयो भने। ओ हिलोको आमामा कति धेरै हिलो यस के हो यार, गाउँ धेरै पछि आउँदा त राम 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 बिजोग रमाइलो बनाइदिएछ यार। ल यहाँ त सब मास्दैछ त यार, रोडै बनाएको त ल।
यो चाहिँ गाडीका छोराहरूले ट्र्याक्टरले सबै खुर्सानी मारेको।
त्यसो नभन्नु है ल, त्यो त बिहोरिहाल्नु, बिहोर्नु परिगयो नि।
त्यही नै ट्र्याक्टरले खुर्सानी मारे। हेर त्यो
यस्तो हालेछ ल गाउँबाटै
यिनीहरूले ट्र्याक्टर चलाउनु आउँदैन नि यिनीहरूलाई, यो मुई धोतीहरूलाई
हो, सब धोतीहरू हो
सबै धोती छ
यस। ओ यार यो के भएको थियो गाउँमा त यार, बिजोग भएछ त यार। सिमामु ती पर भइहाल्यो है। आमामामामाम यहाँ त के हो, धान रोप्नु लाग्छ जस्तो भएको त। ओहो आमामा यार कस्तो जङ्गल भयो हौ।
गाउँमा मुजी जङ्गलमा हो के हुन्छ त मुजी।
मुजी मुजी नभन्नु है, मासाला हालिदिने हो म त मासाला मुजी।
भ्लग गरिन्।
के छ, ठिक छ।
ओ यार दाइले त च्वाचेको मासु ल्याएर टक्क बनाउनु थाल्यो त म आउने बित्तिकै के हो आमामामा
मेरो भाइलाई खुवाउनु पऱ्यो नि त, काम गरेर दुब्ला छ यार।
भने दुब्लाएर यार, छाला त यता त छ हौ जम्मा।
बागमती खोलामा काम गरेर
अब चिसोमा नि आगो बाल्नु खोज्यो दाइले।
हामी त पानीमा आगो बालिदिने मान्छे हो नि त।
फेरि मेरो गुरुबाउ पनि है, फेरि स्याहारेर सिकाउने।
छोडे मुजी।
ए ए ए है यहाँ चाहिँ फेरि ड्रागन फ्रुट चाहिँ डेन्जर रहेछ है, यहाँ टन्नै फलेको रहेछ। ओ हे के हो यो, साङ्खे किराले खाइरहेको त के हो यो? डल्ले खुर्सानी त के हो? यताको डल्ले खुर्सानी चाहिँ मरेको त है,
हेरेर सब भिडियो बनाएको।
हेर हेर हेर, दल काट्न आएर ल। अँ।
खोर्सानी बोल्दैन एक खोर्सानी।
ओ बिजोक भएछ त त्यहाँ माथि तार हालिदिएर त।
हिलो है, कम हिलो छ।
त्यहाँ आएपछि यसलाई रनक्क रिस उठ्छ क्यारे, भन्न थालिहाल्दो रहेछ फेरि यो।
मैले यति टायर हाल्छ।
अच्छा अच्छा।
बाटो बन्द गरेर।
मलाई देखाएको छ यसरी?
तेरो आगो बल्दैन मलाई ओइ, यो भित्र फोक्नु यहाँ। हँ? यो भित्र।
हेर मकैको यति अग्लो अग्लो छ गाउँमा यार। झाङ। आमामामा कति अग्लो अग्लो हो। ल हेर गाउँमा यार धेरै पछि स्याल गरेर सुन्नु है। कुकुर पनि कराउन थाल्यो स्याल। उता पारिपछि जङ्गल छ क्या ठुलो, अनि स्याल कराउन थाल्यो। यो भिडियो बनाउँदा त के हो, बाटै देखेको थिएन त, यस्तो टल्किँदो रहेछ क्या। हो हो। स्याल गरेर हो यार आज। हजुर मेरो दाइ, म आउँदै हो, यहाँ त्रिशुल डाँडा ठ्याक्कै आइपुगेँ। कुन चाहिँ पकाएको? ए ल ल ल, ए हुन्छ दाइ, ल म आइहालेँ। ल कस्तो मकै घारी घारी भइसक्यो गाउँमा, यस्तो छ यार। यो मोबाइलले पनि देख्दैन यार राम्रो, के भएको? अहिले भेटौँला है, फेरि यसरी भ्लग बनाउँदै गयो भने कहाँ लड्छु म। हेलो गाइज, म चाहिँ होइन खाना खाएर पनि आज चाहिँ भिडियो चाहिँ लामो हुने भयो है, किनकि यहाँनिर हामी माछा मार्न जाँदैछ आज चाहिँ। ए ओ हो यस्तो छ कि हिलो हिलो, म चाहिँ फेरि बाटो झन्डै भ्लग बनाउँदाखेरि बाटो झन्डै बिर्सेछ, बाइकमा जान्छ अब हामी। ल अहिले भेटौँला है, यहाँ लास्टै हिलो रहेछ। तर म पढ्ने सानोमा म पढेको स्कुल चाहिँ यही हो है, यही हो स्कुल, स्कुल हो है यो चाहिँ। यो चाहिँ सब स्कुल हो नि यो देखेको जति, तर अहिले चाहिँ देखेको छैन होला होइन, तर स्कुल हो। ल रातभरि कराई कराई दक्षिणा हरायो भने जस्तो चाहिँ भएन है। यति चाहिँ माऱ्यो है, दुई भन्नाले 2 किलो जति भन्दा बेसी माऱ्यो क्या हो, उचाल्नै सक्दैन त के हो यो। ल उचाल्नै नसक्ने चाहिँ मारेछ है। यो चाहिँ औँलाबाम भन्छ होइन, यो पनि तिनवटा चाहिँ पक्रियो, यो चाहिँ हातले पक्रेको, पक्रिने मान्छे चाहिँ। 4 बजिसक्यो अहिले चाहिँ 4। अनि हामीले घोङ्गी पनि पक्रेको एक छाक जति चाहिँ यत्रो बटुकामा। ओहो माछा त यो चाहिँ नौलो माछा लाग्यो मलाई। यो कस्तो खालको भन्दाखेरि यत्रो चुच्चो छ कि, यस्तो दाँतै दाँतै छ भने।
क्रोकोडाइल।
आमामामा हान्नु यहाँ खोइ खोइ तिखाले त।
त्यहाँ टाउको निक्लिसक्यो त्यहाँ।
तिखाले न चेपिदिउँ न।
पोले निक्ल्यो पोले।
यो चाहिँ माछा चाहिँ डेन्जर रहेछ ल। यो उठाउनु खोजेको उठाउनु सक्दैन त। ल भिडियो नि यति एन्डिङ गर्नु पर्ला होइन। लास्टसम्म हेरेर साथ दिनुभएको मन धन्यवाद र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। र ल गुड नाइट गाइज भन्नाले के भन्नु, अर्को दिन भइसक्यो। ल बाई बाई।